खोलियो सप्तकोशी नदीको 56 ढोका। आजको यो भिडियोमा तपाईहरुलाई के हो त वास्तविकता, सत्य तथ्य म पवन रौनियार जानकारी गराउन चाहन्छु। हो, सप्तकोशी नदीको 56 ढोका खोल्नु भनेको यो कुनै नयाँ घटना होइन, योभन्दा अगाडि पनि खोलिएको थियो। तर तपाईहरुलाई म अवगत गराइदिउँ, 2065 साल भादो 2 गते जब कोशीको पूर्वी तटबन्ध कुशा बाँध फुटेको थियो त्यति बेला यति पानीको मात्रा थिएन। कोशीको कुल क्षमता भनेको 9 लाखको हाराहारी क्युसेक पानीको क्षमता रहेको छ र यति बेला कोशीमा 3.5 र 4 को हाराहारी बीच, अर्थात् 3.5 र 4 लाखको बीचको हाराहारी कोशीको पानीको बहाव यति बेला यहाँ बगिरहेको छ। र तपाईहरुलाई सबभन्दा मुख्य चुनौती, यदि कोशीको यो क्षमता भनेको 9 लाखसम्म हो, तर र पनि यति बेला 3 लाख भन्दा अलिक माथि क्युसेक पानी आयो भने झन यति बेला 3.5 र 4 लाखको मात्रामा क्युसेक पानी आइसकेको छ। यो भनेको ठुलो दुर्घटना निम्त्याउने एउटा सङ्केत पनि हो बताउँछन् यहाँका कयौँ त्यस्ता विज्ञहरू। किनकि यसको मुख्य कारण भनेको यो हो। हेर्नुहोस्, यो बालुवा यति बेला कोशीमा बालुवा थुप्रिएर कयौँ मात्रामा रहिरहेको छ। यसका कारण कयौँ विकास निर्माणका काम, कोशीको विकास निर्माण या कयौँ त्यस्ता कारणले गर्दा यति बेला यहाँ बालुवाको मात्रा, कोशीमा बालुवाको मात्रा धेरैभन्दा धेरै रहेको छ। यसैले यो बालुवाको कारणले गर्दा कोशीको पुलको अवस्था यति बेला निकै नै नाजुक रहेको बताइएको छ। यो पुल बनेको लगभग 70-75 वर्षभन्दा पनि माथि भइसकेको छ र यो पुलको आयु अब के रहेको छ सायद तपाईँ हामी सबै बुझ्छौँ। यो पुलको आयु लगभग लगभग समापनतर्फ छ। तर पछिल्लो केही समयदेखि यस पुलमा रङरोहन गरिएको छ, कयौँ किसिमले यो पुललाई मर्मत गरिएको छ। मर्मत भनेको उपरी सुन्दरता, भित्री चाहिँ यो पुलबाट यदि तपाईँ आवत जावत गर्नुहुन्छ भने आफै महसुस गर्नुहुनेछ, यो पुल आफै हल्लिन्छ। यसले यो कुरा प्रमाणित गर्दछ। योभन्दा केही समय अगाडि बिहारका कयौँ त्यस्ता भौतिक निर्माणका पुलहरू भत्किएको घटना पनि हामी तपाईँ कयौँ सञ्चार माध्यमहरूमा हेरेका छौँ। यो पुलको अवस्था पनि नाजुक छ। यति बेला यो पुलमा हाई अलर्ट गरिएको छ र पनि तपाईहरूले थाहा पाउनु भएको होला, भर्खरै बाढीमा एकजना बालक त्यो दाउरा निकाल्ने चक्करमा आफ्नो ज्यान गुमाएको अवस्था देखियो। त्यो बालक कहाँ गयो, के गयो, अहिलेसम्म भेटिएको छैन। हो, अवस्था गम्भीर छ, सबै सचेत बनौँ। बासिन्दाहरूलाई पनि सरकारले हाई अलर्टमा बस्न भनिएको छ।
56 ढोका खोल्नुको एउटा कारण रहेको छ। जब 2065 साल भादो 2 गते कोशीको पूर्वी तटबन्ध फुटेको थियो त्यति बेला यति पानीको बहाव थिएन। यो कोशी पुलमा लगभग लगभग 9 लाख क्युसेक पानीको क्षमता यो कोशी पुलको रहेको छ। तर अहिले पानीको क्षमता अर्थात् अहिले आज आइतबार 2081 सालको यो बर्खामा आजको समयमा मात्र हाराहारी 4 लाख क्युसेक पानी पुगेको छ। 56 ढोका खोल्नु भनेको कुनै नयाँ इतिहास होइन। योभन्दा अगाडि पनि सप्तकोशी नदीमा 56 ढोका खोलिएको थियो। जब 2065 साल भादो 2 गते कोशी टप्पु अर्थात् सुनसरीको कोशीको बाँध फुटेको थियो, नेपाल र भारतको बिहार प्रान्तका कयौँ भूभागमा ठुलो क्षति भएको थियो मात्र एउटा कारणले।
सोसल मिडिया युट्युबमा सबैको पहुँच भएको हुनाले म पवन रौनियारको यो रिपोर्ट।